Hello, welcome back to my channel. Today we are going to Mawali Ghar. This is Lami Jingkha. यो गाउँको नाम त के पो? डाँडा गाउँ। This is Khati Mama's घर। This is Sushma दिदी's घर, Suraj. This dog, I don't know name. Okay. This is our Charles Sobhraj. Charles Sobhraj.
Cooling down भयो क्या हो? हजुर? कुलिङ डाउन भयो क्या?
कालो हो यिनै?
मान्छेको काम छैन।
अब गैरी गाउँमा राइस पनि तल हुन्छ, बुहारी पनि तल
तल हुन्छ।
होइन, हेर्नु जाउँ न।
जाँदा भयो नि त गैरी गाउँ।
डाँडामा जाने।
होइन हो।
मरेको अब चर्को टुप्दै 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 टुप्दै।
यो चाहिँ हाम्रो निचुला जाने पुरानो रोड झल्को आउँछ, अहिले सबै छोपिएछ। कुलो कुद्थेँ पुरै। अहिलेको लागि चाहिँ पुरा बन्द भएछ, रोड माथिबाट निकालेको रहेछ। हेर्नुहोस् तपाईँहरू। हेलो, त्यो शेर्पिनी आन्टी के साह्रो ढिलो नि। हामी यहाँ सर्टकटबाट आउँदैछ। हामी पनि पुग्न आँटेको। ल, यता बैदा गरौँ। खासमा यताबाट जाँदा पनि हुन्थ्यो, एक राउन्ड घुम्नुपर्छ। गर्नुहोस्। यो चाहिँ सुनकोस खोला, अहिले भरे देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ यो सेती बगर, सेती बगर। यहाँ माथि वर्कसप छ, हामी सर्टकट हिँड्दैछौँ अहिले चाहिँ। पहिलाको हाइवे चाहिँ यही हो, पहिलाको रोड चाहिँ। अहिले चाहिँ माथिबाट खोलेको रहेछ तपाईँको। यहाँ हेर्नुहोस्, यस्तो यस्तो भएको रहेछ। म 4 साल पछाडि आउँदाखेरि अब यो बाटै रहेन रहेछ, सर्टकट बाटोमा थियो। यस्तो रहेछ कन्डिसन।
अन्त नौकामा पारिपट्टि पुग्यो भोलि। कोही बेला त त्यो नौका तर्दा तर्दै क्या, माथिबाट ढुङ्गा बट्ट टट्ट टट्ट झर्थ्यो कि, ए यसो गर्दै तर्नु पर्थ्यो, कति डर पर्थ्यो।
हो त नि, घाट त्यहाँ थियो नि त नि, आसाम बोर्डर छेउमा।
तिनीहरू मसिनो थियो नि। अनि त्यो कुकुर हामीसँग पछ्याएर गयो हो। अनि त्यो कुकुर पनि हामीसँग तर्ने भयो।
हो त।
माझीहरूले तर्नु दिएन। माझीले तर्नु दिएन है त्यो कुकुरलाई। तार्नु हुँदैन, कुकुर बिरालो नौकामा तार्नु हुँदैन अरे भन्यो। अन्त अब मान्छे नौकामा तरेपछि कुकुर आफै तरेर आउँछ पछि पछि भन्यो नि त। अन्त छोडिदियो। अन्त हामीहरू नौकामा चढेर आउँदै थियो, अलि माथि आइपुगेपछि त्यो फेरि छेउमा घुमाउने थियो नि त। भरे त बिचरा कुकुर त खेल्दा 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 फन फन घुमाउनु थाल्यो त्यसलाई त। त्यहाँदेखि त हामीहरू यता तरिहाल्यो, कुकुर त फन फन घुम्दै एकछिन टाउको फुलुक्क निस्क्यो अरे, लग्यो बगाएर, छैन कुकुर त। कस्तो मजाको थियो नि। त्यहाँदेखि पारिपट्टि पुगेर यो र छुङ्कु सानो रोएको नि अब कुकुर बगायो, कुकुर लग्यो, कुकुर लग्यो भनेर रोएको। अन्त मुलुकी दाजु थियो, उसलाई पनि करायो नि मैले, दाजुले गर्दाखेरि कुकुर तार्नु हुँदैन। अहिले हेर नानीहरू सब। मुनि परेछ कि त्यति देख्दैन।
बलाबस टाउन। टाउन हो नि त हाम्रो लागि चाहिँ, अहिलेको लागि टाउन, सिटी, सिटी is the बलाबसको। पैदा गरौँ उता बस।
आगे आगे तपाईँको गोली बेचल्दो रहेछ यहाँ चाहिँ। गाउँ यस्तो रहेछ, राम्रो गाउँ छ। अहिले स्टिल बलबसमै छौँ हामी। यहाँ बलबससम्म एउटा गाडीले ल्याइदियो। अनि अहिले गैरी गाउँ जाने क्रममा गैरी गाउँतिर लाग्दैछौँ।
टाउको दुख्यो आमा।
गैरी गाउँ भन्दा पनि डाँडा गाउँ, बलबसको पारिपट्टि। यहाँनिर झोलुङ्गे पुल तरेर जानुपर्छ। तपाईँहरूलाई अहिले म झोलुङ्गे पुल सबै देखाउँछु।
दाजुभाइ खाएको
बलबस ठाउँको नाम चाहिँ बलबस।
जेठ खाएको यो त्यो के भन्छ बौरी चाहिँ बाँकी छ आमा। अहिले हाम्रोमा हुने
पुरा त्यस्तो गाना बज्दा त जानु जानु जस्तो मन।
उता गएर बिहान दिन्छ बाङ्गला पस्छ नि। त्यसरी आउने भने त अलिकति नि आमा तलैबाट फेरि किन फर्क्नु, एक दिन बस्नु त पाउँछ नि आमा। ल मान्दी के भयो?
ल हौ, लाम्बेजिङखाको पार्किङ हुर्दुङ जाम पुल रिभिल हुनु पऱ्यो नि त। यो चाहिँ हुर्दुङ जाम,
ए त हो
हुर्दुङ चाम्पा।
यता गर्नु
यो चाहिँ 2011मा बनाएको। अब यसो देवी देवतालाई ढाकेर पत्ताहरू चढाएर।
यता पो
दुईपट्टि राख्नु।
तिमी चाहिँ फर्स्ट टाइम आएको र म चाहिँ उहिलेको यहाँ यही पुल बनाउने नि हामी नै सानो काम गरेको छ यहाँ।
ढोक्नु। बुढा बुढा ठाकुर
राजु लामा गीतमा छ होइन, देउराली पुछेर।
इज्जत दिनु।
ल चिताको पुरो
हावाले फाल्लै पुऱ्याउँछ। अब दुःख गरेर ला 3 महिना काम गरेर यो पुलमा। यहाँ त आमामा यति यति छ नि प्लास्टिक यहाँदेखि बाँधेर यसरी मसला थापेको ऊ माथि।
थोरै काम। This is Hurdung Jam.
टिकटकमा जानु नि स्लो मोसन।
यहीँ छ स्लो मोसन बनायो किन अहिले भरे फर्किँदा बनाउनु स्लो मोसन यो हुँदैन।
राति हुन्छ फर्किनु। हावा जस्तो मलाई आइपरेको छ।
फोटो खिच, फोटो फोटो फोटो। यो चाहिँ हाम्रो मामाको दोकान, ठुलो मामाको। यो पुलको छेउमा हो यो। अब यो बाटो सिधा जान्छ आले कटारे। यहाँबाट गएपछि गढीगाउँ, गढीगाउँदेखि बिचगाउँ, बिचगाउँदेखि आले कटारे। यो हो हाम्रो शेखर धवन, शेखर भाइको घर, हाम्रो बुधन मामाको घर। आम्मामा, पहिला यहाँ गुवा एउटै थिएन। आम्मामा, ट्याप्पै गुवा अहिले लिएर के भयो
लाँचेको दिन भएको। अब यसो गयो भने त मितामा यसो निस्किनु पर्ने साथीहरूलाई समोसामा ल्याएन नि।
यहाँ पाउँदैन।
यहाँ पाउँछ के दिनमा साथी पनि भेट्दैन होला। आमा यो मान्छेको त हान्नु नि हौ, यसरी गफ गर्दै हिँड्नु ऊ खालि फोन खेल्छ
कति गफ गर्ने
मान्छे हेर।
को कोलाई यो बाटो याद छ होला तपाईँहरूलाई? यस्तो चिल्लो ढुङ्गा। ए उहिलेको याद आयो मलाई झसङ्गै, हाम्रो मेमोरिजहरू उहिले डाँडा गाउँमा कुदेको उहिलेको याद साह्रो आयो। घरिघरि आउनु पाउँछ यहाँ, कति साल पछाडि आएको यहाँ। यो चाहिँ सोलेटार होइन के अरे, यो चाहिँ हुर्दुङ।
सबै हेर यहाँ यस्तो लोएछ ऊ।
अन्त
खेतको बेचेर लोएछ ऊ यहाँ ऊ सुन न ऊ यहाँ सबै यता धान रोप्ने खेत हो।
अनि दामी रहेछ त आमा, यहाँ पो दामी रहेछ। अहिले यो ठाउँमा छ आमा?
यहाँबाट किन छैन अन्त, छ नि।
होइन, कसो हो?
बेसी छैन, 35 डिसमल हो कि। त्यो कटहर छ होइन, ऊ उयो कटहर छ होइन, सिधा लिएर ऊ त्यो उयो छतुन रुख छ नि, उयो सुन्तला रुख जस्तो छ नि, हो त्यही काँचो छ।
ऊ परको।
यो जमिन चाहिँ हामीलाई दिनु आमा, कस्तो राम्रो दिमाग
35 डिसमल मात्र छ है, धेरै पनि छैन।
खै खै
यस्तो दामी प्लेनमा यो।
खेत हो नि त यो चाहिँ, सानो खेत, ठुलो खेत ऊ माथि
के छ यो? त्यो उहाँसम्म छ हाम्रो खेत। यहाँदेखि लिएर दाजुहरूको ठुलो दाजुको प्लट, कान्छो दाजुको प्लट, माथि त्यो ऊ त्यो रुख
परसम्म हो मामाहरूको।
आमा खोला छेउमा भने यही हो
झ्याम्मै देख्दैछ नि, त्यहाँसम्म छ।
त्यो। अब के अरे
के भन्नु ठुलो दादाहरू बोल्दैन माता नि, त्यो त्यहीँ रहेछ खरै।
यो चाहिँ यो के अरे आमा, यो त मौरी कुवा, यहाँ चाहिँ पूजा हुन्छ।
आमा यो चाहिँ कसको जमिन हो? यो मामाको मामाको दाजुले भनेको मामा
अँ रोहन भाइहरूको त कता हो?
आमाको भाइ।
माथि हो, ऊ माथि ऊ जुरेली।
यो त को पाउँछ हो?
मामाले दोकान राखेको छ होइन,
यो चाहिँ सबै दाउरा खोज्ने जग्गा हो हाम्रो पहिला, हाम्रो अरे। उफ, यो जनावर गनायो के गनायो।
आज घरै भयो नि।
यो चाहिँ
धुम्म दिन बेर लाउँदैन खै यस्तोमा त।
चुवाको फुल, चुवाको फुल भनेको के हो भने तिते, यो खानेको मिठो हुन्छ सब्जी पकाइ खाँदाखेरि।
माथि जानु झर्दैन।
अब चाहिँ डाँडा गाउँ निस्किन आँट्यो तपाईँको, यहाँ मासतिरै हो। हिँडाइ कालो छ, उकालो। यहाँबाट यस्तो बाटो छ। यहाँ मुनि चाहिँ गैरी गाउँ, अहिले देख्दैन, भरे माथि डाँडाबाट देखाउँछु। तल एसएसबी चेकपोस्टमा उयो गर्नुपर्छ। यो चाहिँ हाम्रो घ्याम्पे दादाको घर, डाँडा गाउँ।
ए ओको घर त यहीँ रहेछ त।
यो चाहिँ डाँडा गाउँ हो, बैदा गुरुङ। यहाँबाट सिधै तल गयो भने चाहिँ बिहे घर पुग्छ।
यहाँ पो मजा रहेछ नि आमा।
जमिन यहाँ पनि छ डाँडा गाउँमा।
ल अँ यहाँ कोही छैन, हामी कहाँ गएर सबै के दामी हो यहाँ त। ल हाम्रो गाउँ जस्तो लाग्यो म त नि।
रानी बोजूको घरदेखिको लिएर यो तलसम्म छ जमिन। ऊ पर ऊ त्यो डाँडाभित्रसम्म छ नि जमिन, जमिन जमिन।
प्लेटु हो यो चाहिँ, प्लेटु।
ल अनि दुइटै छोरा छुटेछ त, अनि मामा र मैले एक्लै जस्तो लाग्छ। त्यो घर कसले पाउँछ आमा?
कुन
तल
तल घर
अब यहाँ पाहुना लागेको आफै सेल्फ पाहुना। This is Ghyampe's house. सयपत्री फुल
करेन्ट लाग्यो होला, क्या क्या गर्छ।
होइन।
आम्मा घ्याम्पे घर त अनि घ्याम्पे दा जस्तै लागेछ नि त।
तँलाई चाहिँ बिहामा लगेन बिल्ली?
चाबी तर यहाँ झुन्ड्याउँथ्यो
दाजुको ग्रिन हाउस
गरम भयो नि।
बेच्छन्।
लगाएर बेच्न थालिसकेले नभएको ल्याउँदै ल्याउँदैन। मैले खुर्सानी नै पोहोर यहाँ रातै रातै कुहेर पाकेर दुई तिन खेप टिपेर लग्यो।
छैन यहाँ चाहिँ। उता हेर्नु के मजा छ आम्मा, यहाँ छ। गाई गोरु पालेर बस्नु नि हौ बुढाबुढी नि।
दामी छ नि, छ नि यहाँ।
मेरो जमिन हेर्नु
अब आउने भने छ नि अन्त यहाँ।
यता नि छ आमा जमिन। ए गाँच्ने पल्ने बुढी त सबै त्यो डल्लै बेरेको छ।
जमाना। त्यहाँदेखि यता चाहिँ
यो चाहिँ डाँडा गाउँ, डाँडा गाउँै हो अब, डाँडा गाउँ भन्दा अब यहाँबाट चाहिँ पुरा हाइवे बनाएर छ।
यहाँदेखि उता जान्छ आमा मोहनहरूको घर।
तल उता पछाडि हो मोहनहरूको घर चाहिँ, यता पछाडि।
तल तल जानुपर्छ। यो चाहिँ अब सबै सरकारी भएको हो।
उहिले चाहिँ यहाँ थियो नि मेन घर, र त्यहाँदेखिको चाहिँ पछाडि तल गैरी गाउँमा सेटल भएको।
त्यहाँ चाहिँ अलिकति छ नि त जमिन हाम्रो, त्यहाँदेखि चाहिँ त्यहाँ बस्ने गरेको।
अब सबै त्यहाँ बसेर चाहिँ अब सँगै बसेको।
नभए त जमिन सबै यता छ नि त।
यो चाहिँ हाम्रो मितामाको घर, दिमा बसिरहनु भएको रहेछ पर बोजू। गेलिफू भन्दा नि यहाँ दामी छ नि। काट्टु।
कस्तो राम्रो
यो चाहिँ गैरी गाउँ लाग्यो अब डाँडा गाउँबाट।
आमा चाहिँ आइपुगेको मामाहरूको घर।
ऊ पर यो चाहिँ अघि मामा घाँस लिएर आउँदै थिएन, उसको घर यहीँ।
घाँस लिएर आउने मामाको घर
हामी पहिला टिभी हेर्नु चाहिँ यहीँ आउँथ्यौँ नि।
घाँस लिनु त बेलुका थियो भने।
चुवाको फुल।
उहीँ माथि पाउँछ नि, तर सबै सकेछ अरे यहाँ हात्ती। अब जान्छ नि हात्तीको।
यो चाहिँ
खै आमा ए यत्रो झोला ल्यायो, चुवा फुलो पाइन्छ।
त्यही त
मेरो त सुरुवाल फुस्केर के
होइन, त्यहाँ जान त हुने थियो कि एकछिनमै भारी पुग्थ्यो नि हौ, खै गइएन।
लाम्चे दुलो मेरो थियो।
उयो टिपौँ ल, ऊ भेट्छ।
खै हेरिदिनु ल आमा स्वेटर।
ऊ त्यो
राख्नु बोट मात्रै राखेर त सुखाएको हो सिमलको।
सिमल, सिमलको फुल। यो चाहिँ गैरी गाउँ आइपुग्यो अब चाहिँ। यहाँ चाहिँ खड्के मामाको घर, सुषमा दिदीहरूको घर यहाँ थिएन पहिला।
धेरै गुवा रोपेर बिहानको घर हो त्यो। के दामी फुल हो। यातायात पनि चाहिने रहेछ।
यो चाहिँ पहिला शेखरहरूको घर चाहिँ यो हो।
दसैँमा हामीहरू हावा खाने ठाउँै यो हो।
फर्स्ट कङ्क्रिट घर यो हो यहाँको। किचन यहाँ थियो, उयो फुल भएकोमा। ए यहाँ पो थियो, यहाँ डाँडामा थियो। ओइ गोइङ is the back, अब चाहिँ फर्केर गोइङ ब्याक।
यो चाहिँ ठुलो खेत, फुटबल खेल्थ्यौँ हामी यो ग्राउन्डमा। बुदेन मामाले पेले झिङ्गा स्टाइल भन्दै सानो दिन्थ्यो खाली खुट्टा।
उता रातो रुख लगाएको थियो नि, देख्यो?
प्रोजेक्ट एफेक्ट ए भनेपछि यो सब जाने रहेछ।
सबै जाने हाम्रो दाजुको यो फेन्सिङ छ नि, यहाँदेखि लिएर सबै,
मन्दिरलाई देखा।
यहाँदेखि लिएर सबै परोसो भनेर जाने त्यो। मेरो त अघि उहाँ देखाएँ नि मैले।
यो चाहिँ मामाहरूको आमा।
अनि हामी चाहिँ अब पारी गएर, पारी मतलब माउरे निचुला गयो, निचुला गएर फर्केर आएर अहिले अब यहाँ खाना सब्जी पकाउने क्रममा छ। बाहिर यसरी चुल्हामा मजा आइरहेछ, मजा आइरहेछ। हेर्नुहोस् लाइट यस्तो बालेर। यो चाहिँ अहिले आलु र बोडी सब्जी बनाएको। चाहिँ हामी सिप्सुनी घुम्नु लागेको, सिप्सुनीतर्फ।
ससुराली, मेरो त ससुराली हो नि त।
कसको घरमा जाने अरे आमा?
काका काकी हो। मेरो चाहिँ अब काका ससुरा काकी राम्रो गर्छ नि त।
धुलोले चाहिँ साह्रो खोकाइ हुँदैछ है। खोइ यो चाहिँ हाम्रो गुवाबारी, यो वालै वाल तलसम्म छ। हाम्रो फादर आउँदैछ। युट्युबमा लाउनु हो, युट्युबमा लाउने हो नि। यो चाहिँ च्यानल, वाटर च्यानल, क्यानल हो कि च्यानल हो, क्यानल होइन कुलो। यो चाहिँ अब कालीखोला मेन यता हस्पिटल पछाडि। यो गुवा छ यता हुने चाहिँ टक्कै क्यास क्रप चाहिँ सबै गुवा छ तपाईँको। कसको बाछा यो? नाङ्नु हुँदैन। यहाँ माथि गएपछि गियोक अफिस छ। यहीँनिर हो रोड। ट्याप उहिलेको। यो घरमा चाहिँ हामी बाँदर पालेको थिएन। मलाई टोक्ने बाँदर यहीँ थियो नि त पहिला होइन। बाँदरले कस्तो टोक्थ्यो मलाई पहिला।
के लाने के लाने के लाने हात देखेर नि।
के भयो अरे?
त्यो पातला ज्याकेट चाहिँ लाएर आउनु, भरे जाडो हुन्छ भनेर नि।
पर्दैन, हामी फर्किहाल्छौँ। घुम्नु गएको त त्यहाँ त यसो।
त्यहाँदेखि कता घुम्नु, त्यहीँबाट देखिहाल्छ।
यहाँ चाहिँ गियोक अफिस जाने बाटो, यहाँ हाइवे छ, हाइवे भन्दा रोड यहाँबाट माथि भरे बलेरो आउँदैछ, बलेरो। बाजे बोजूको घरमा घुम्नु गएको। यो नयाँ कन्स्ट्रक्सन जाँदैछ अहिले।
त्यस्तो सानो
यो चाहिँ उता टाउनमा जाने बाटो हो। यो चाहिँ उता सिप्सुनी जाने बाटो। यो चाहिँ हाम्रो फाम गाउँको जिसी रोड, नयाँ रोड। नयाँ भन्दाखेरि नि पहिला थियो थिएन त, तर ब्ल्याक टप गरेको थिएन रहेछ।
रिसेन्टली ब्ल्याक टप गरेर एकदम चकाचक दामी बनाएको रहेछ। आमामा, उहाँ त अनि तिन ताले चार ताले बिल्डिङ बनाइदिएछ त नि। बाफ्रे बाफ्रे बाफ। हेर यहाँ। तिनजना आउँदैछ यसरी यहाँ लखर लखर।
मैले यो बाइक पाएको चाहिँ पाँच अनि किनेर खायो है त्यहाँदेखि।
चामल। यत्रो बिल्डिङ ठडाइदिएछ यहाँ अन्त। पहिला केही थिएन यहाँनिर नि।
भक्ते बिल्डिङ, बिल्डिङ, प्रधान बिल्डिङ।
माने पेमे माने पेमे हुँ। यहाँ पनि बिल्डिङ ठडाइदिएछ। यहाँ पनि एउटा छोर्तेन रहेछ। छोर्तेन चाहिँ साह्रो बेसी छ नि यहाँनिर।
लड्डु बाजेको घर।
हामी क्वारेन्टिन चाहिँ यहाँ माथि बसेको।
यो देखाएर वे टु होटल लामिजिङ्खा भनेर भन्नु।
होटल लामिजिङ्खा भन्ने चाहिँ यहाँ पर्दो रहेछ तपाईँको फाम गाउँ। उयो चाहिँ यहाँबाट यहीँ मासतिर हो हुन त। हामी पहिला क्वारेन्टिन बसेको होटल त्यही हो कोभिडको टाइममा, कोभिडको समयमा। अनि लामिजिङ्खा टुङखकको इसिसिडी चाहिँ यहाँ रहेछ तपाईँको। एउटा ई एउटा सी झरेछ, ए सी एउटा झरेछ।
कसो पाण्डे?
हाँ?
कसो अरे?
एउटा सी झरेछ भनेको नि।
ए,
यहाँ चाहिँ पब्लिक ग्राउन्ड हो, फुटबलहरू खेल्नेको। ओके, यो ठाउँको नाम चाहिँ के हो? हजुर?
फाम डाँडा भन्छ हौ।
फाम डाँडा।
फाम गाउँै हो।
फाम डाँडा।
हेर यहाँ है।
यो डाँडाले गर्दा चाहिँ फाम गाउँ बसेको।
ऊ त्यो डाँडा छ नि, पहिले एग्रिकल्चर फार्म राखेको अरे कि।
ए, टुसुले बाजे हो। टुसुले बाजे यहाँ थियो नि त पहिला नि। यहाँ माथि हो नि त नि। ऊ त्यहाँ माथि कस्तो दामी छ जग्गा।
मामा हौ।
उता हेर भाले कत्रो रहेछ। लोकल भाले बास्यो।
कसो चिन्छ? एउटै देखिरहेको। हँ? के होइन?
होइन नि। कहाँ मिल्छ हौ? मिल्दैन नि। एउटा डगी रहेछ, एउटा डगी उपर ऊ। Mister Doggy sleeping on the road. He might bite us. अब इङ्ग्लिस त फेरि यस्तो पो जान्छ मेरो। नबोलौँ भनी जान्छु कि म चाहिँ, बोल्नु बोल्नु फेरि के भयो यस्तो बोली पठाउँछु। यहाँ माथि उयो फाम डाँडा, फाम डाँडा चाहिँ यहाँ माथि। कति दामी सिनहरू छ। खासमा उसको गाउँ चाहिँ कहाँ हो?
वायर। अझै धान झारिसकेको छैन क्या यहाँ चाहिँ, पराल मात्रै। हेर, कालीखोला भन्यो भने सानो त होइन रहेछ है। हेर हेर। बिताइहाल्यो नि यसले त धुलो उडाएर। अब यहाँ त कस्तो दामी छ नि। Chicken local. Mask लाउनु ल।
झिम्बा आजम आजम।
यो सबै यो ठाउँ चाहिँ के हो?
अन्त यसो तपाईँको बुहारी र मन्दिरमा घुमाउनु ल्यायो त अन्त।
गएको त।
यो बेलेटार रहेछ होइन?
भ्यानमा।
यो चाहिँ बेलेटर।
हजुर, कुलोको पानी यता गइरहेको रहेछ, अन्त कहाँ जान्छ पानी?
के यो चाहिँ कुलोको पानी बेलेटार।
एकछिन सक्यो भने चाहिँ हुन्छ।
यो चाहिँ हङ्ग्रायो हर्नबिल, बुढाबुढी जाँदैछ हर्नबिल।
तिनवटा दिएको छैन मैले
यो चाहिँ बोर्डर जान्छ यहाँबाट मुनि हाम्रो के भन्छ फारस बस्ती बोर्डरको रोड। अब यहाँ मुनिबाट एकछिन इन्डिया बोर्डर भेट्छ तपाईँको। यो रोडले चाहिँ इन्डिया बोर्डर भेट्छ। The small mountain. अहिले चाहिँ यो चाहिँ खासमा हो भने उहाँनिर के भन्छ साइनबोर्ड एउटा देखेँ। यो चाहिँ तपाईँको कालीखोला रिभर फ्लड आउनु लागि मतलब फ्लड आउँदाखेरि प्रोटेक्सनको लागि यो यस्तो वाल बनाएको रहेछ, फ्लड प्रोटेक्सनको लागि। घरिघरि फ्लड आउँछ कि क्या हो यहाँ। यो चाहिँ कालीखोला, मेन कालीखोला नाम चाहिँ यो खोलाले गर्दा पाएको रहेछ तपाईँको। खोला चाहिँ छैन, हिउँदोमा चाहिँ हुँदैन रहेछ, बर्खामा चाहिँ एकदम।
बर्खामा त हुन्छ आमा। मान्छेहरू
यहाँ माथिबाट, ए माथि पुल छ नि त नि। ओके, अहिले चाहिँ सर्टकट। अब यहाँ मुनि, ऊ यहाँ मुनि देख्दैछ, उयो टावरको उतापट्टि त्यो सब इन्डिया हो।
उयो घाम कस्तो रहेछ।
के देख्दैछ देख्दैछ।
देख्दो रहेछ।
यहाँ चाहिँ small river crossing,
गाडी गएको।
river crossing, river crossing, mountain crossing. यहाँ फोटो खिच्नुपर्छ आमा एकछिन है। यो चाहिँ के प्लान्ट हो आमा यो चाहिँ?
ऊ त झन् देखेको नि।
यो हात्तीलाई सेप हुन्छ अरे यसले।
यसो गर्छ नि, कुनै कसो गर्छ नि, सिमलमा यस्तो सरर हुन्छ नि, रुङ्ने।
यहाँ टुङ्सी हात्ती रुङ्ने होला, बँदेल रुङ्ने होला। टुङ्सी। अब यस्तो हुन्छ आफ्नो गाउँतिर।
जाँदैछ नि मान्छे।
अब यो चाहिँ सिप्सुनी पुगेको होइन, अब चाहिँ सिप्सुनी गाउँ लागेको। सिप्सुनीको स्टार्टिङ हो यो चाहिँ, सिप्सुनी गाउँ चियोक यस्तो छ।
बाजेको भानिजको घर।
कुन चाहिँ घर? यो घर?
मेरो चाहिँ दिदीको छोराको घर। बुझ्यो त? तिनीहरूको चाहिँ मामाको। एकदम निज जस्तो छ।
यो घर है।
आफ्नो चाहिँ यहाँ माथि बसिरहेको।
के? ए, सिप्सुनी गाउँभित्र छिर्यो अहिले चाहिँ हामी।
तलैदेखि।
त्यहाँ बगर नाङ्गेपछि सिप्सुनी गाउँ लागेको छ नि त।
चङसामलिङ।
के भन्छ अरे यो जोङखा नाम चाहिँ?
हँ?
नाम के अरे?
चोङसामलिङ।
सोङ सामलिङ।
चोङ।
ए, चोङसामलिङ। चोङसामलिङ। यहाँ र सब्जी बारी, कति मजाले सब्जी बारी बनाएर। ऊ तल रहेछ ग्रिन हाउस। खेतबारी, गुवाबारी, एउटा बकुला उड्दैछ यहाँ माथि। हजुर, ओके। ओके, हामी चाहिँ अब अहिले बाटोमै छौँ still.
The man who went with us yesterday, no? Is in that house.
A, okay. So, still walking by this farm road है त दोस्तो।
धारा मैलाको घर।
हो, अहिले जानुपर्ने चाहिँ त्यहाँ हो। ओके, हेर्नु सक्नुहुन्छ तपाईँहरू घर। अहिले हाम्रो बाजेहरू घर चाहिँ यहाँ रहेछ। बाजेको घर। कति दामी फुलहरू रहेछ।
म पोहोर लिन आउँथेँ काकी भने त्यत्तिकै लिन आउनै पाएन। हाम्रोमा चाहिँ रातो ठुल्ठुलो फुल छ।
कति कलरफुल नि यहाँ गाउँ नि यस्तो नि बहिनी। लु जाउँ, छिरौँ भित्र। यहाँनिर तुलसीको। अब चाहिँ घाम डुब्नु आँट्यो। हामी यहाँ बाजेकोबाट निस्कियो। अब चाहिँ आमा चाहिँ त्यहाँ अझै गफले पुगेको छैन, भटमास लिएर आउने भन्दैछ किनीमा। यो
त्यहाँ कोही बेला लान्थ्यो, बेबिचार, पब्जी, यता
कता जाने अब? ए।
काकी गयौँ है, काकी गयौँ है। कस्तो? तल दबाई थाप्न आउँदा चाहिँ बाटो नकाट्नु है।
मेने, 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 मेने। मेने, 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 मेने। अब फर्केर लाग्नु पर्यो।